अब यो शिक्षा, स्वास्थ्य, बिजुलीमा कर लगाइयो, गरिब मारियो भन्ने यो मैले आठौँ पटक पनि स्पष्टीकरण दिइसकेँ, तर मान्यज्यूहरूले अब कि सुनिदिनु भएन कि बुझिदिनु भएन वा मैले बुझाउन सकिनँ। त्यस्तो होइन। शिक्षामा हाम्रो झन्डै झन्डै 3/4 नेपाली बालबालिकाहरू सार्वजनिक विद्यालयमा जान्छन्। जम्मा 25% को हाराहारीमा मात्रै निजीमा जाने हुन्। र यहाँ धेरैजना समाजवादी सिद्धान्त बोकेर आउनुभएका, वाम राजनीतिको प्रेरणाबाट राजनीतिमा आउनुभएकाहरू हुनुहुन्छ। पहिलो दिनै यहाँहरू सबैलाई पढाइदिने कुरा प्रगतिशीलताको सिद्धान्त। यो प्रगतिशीलताकै सिद्धान्त अनुरूप सक्नेले नसक्नेलाई दिने भन्ने सिद्धान्त अनुरूप ल्याइएको एउटा प्रगतिशील कर हो। मध्यम वर्ग, उच्च वर्गले जसले निजी विद्यालयहरूमा आफ्ना बालबालिका पढाउँछ, 8,000 10,000 औसत ट्युसन फी तिर्नेले 200-300 रुपियाँ तिर्दिँदाखेरि त्यो दैलेखको दलित परिवार, जुम्लाको सीमान्तकृत परिवारलाई जाने सार्वजनिक शैक्षिक प्रणालीलाई सुधार्नको लागि प्रयोग गरिने एउटा शुल्क हो। यो 64 सालमा लामो सशस्त्र सङ्घर्षपछि त्याग गरेर आएको राजनीतिक दल नेकपा माओवादीले पनि सुरु गरेको को थियो, तर त्यति बेला यो किन हो यसलाई थेग्न सकिएन वा पछि यो कटौती हुँदै गयो। तर यो आवश्यक छ। हाम्रो बहुसङ्ख्यक गरिब वर्गलाई सम्बोधन हुने गरी ल्याइएको शुल्क हो। ए त्यसो भए मध्यम वर्गलाई चाहिँ मारेको त, मध्यम वर्गको चाहिँ ढाड सेकेको हो त भन्दा त्यो पनि होइन। मध्यम वर्गलाई त हामीले 10 लाखसम्मको आयकरै नलाग्ने व्यवस्था यसपालि क्रान्तिकारी कदम चालेका छौँ। मध्यम वर्गलाई राहत दिनुपर्छ। मध्यम अहिले एग्रिगेट डिमान्ड कोल्याप्स भएको अवस्थामा बजारलाई चलायमान गर्नुपर्छ, मान्छेको डिस्पोजेबल इन्कम बढाउनुपर्छ भनेर यसपालि अभूतपूर्व हामीले ट्याक्स कटका कार्यक्रमहरू लिएर आएका छौँ। 5 लाखबाट एकैचोटि 10 लाखसम्म करै नलाग्ने र निजी स्कुलमा बालबालिका पढाउने मध्यम वर्गले पनि 25,000 रुपियाँसम्म शिक्षामा गरिएको खर्च कटौती गर्न पाउने व्यवस्था छ। त्यसैले यो एकदमै सोच विचार गरेर गरिब वर्गलाई यसले छोस्, गरिब वर्गले एक्सेस गर्ने शैक्षिक प्रणालीमा हामीले ठुलो सुधार गर्नुपर्नेछ। त्यहाँ पनि रकमको जोहो हामी गरौँ। अहिले पनि 220 खर्ब जति अर्ब जति हामी खर्च गर्छौँ शिक्षा क्षेत्रमा, तर मध्यम वर्गले एक्सेस गर्नेमा पनि आयकर र शिक्षामा गरिएको खर्च कटौती गर्न मिलेर त्यहाँ पनि राहत दिइएको छ। त्यसैले यसलाई मान्यज्यूहरूले अलिकति बुझेर यो के को लागि ल्याइएको हो, कसरी ल्याइएको हो भन्ने कुरा बुझिदिनु भयो भने सजिलो हुन्छ बहस।